नमस्कार दर्शकबिन, हाम्रो च्यानल नेपाल खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गरिदिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानल नेपाल खबरमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, लागौँ आजको महत्त्वपूर्ण समाचारहरूतर्फ। पहिलो खबर रहेको छ, पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 19,926 जनाको आरटीपीसीआर परीक्षण र एन्टिजेन परीक्षण गर्दा 7,914 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 18,965 जनाको आरटीपीसीआर परीक्षण गर्दा 7,598 जना र 961 जनाको एन्टिजेन परीक्षण गर्दा 316 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। थपिएका नयाँ कोरोना संक्रमित मध्ये काठमाडौँ उपत्यकाबाट मात्रै 2,821 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। जसमध्ये काठमाडौँ जिल्लाका 1,761 जना, भक्तपुर जिल्लाका 366 जना र ललितपुर जिल्लाका 694 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 5,13,241 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 7,664 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको कुल संख्या 3,91,348 जना पुगेको मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 193 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 6,346 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी अर्को खबर रहेको छ, नेपाल राष्ट्र बैंकले कोभिड संक्रमण बढ्दै गएपछि बैंकहरूको सीमित शाखाबाट मात्रै सेवा प्रवाह गर्ने नीति लिएको छ। राष्ट्र बैंकको निर्देशन अनुसार वाणिज्य बैंकले अब काठमाडौँ उपत्यकाभित्र दिनमा 6वटा भन्दा बढी शाखा खोल्न नपाउने भएका छन्। त्यस्तै विकास बैंकले 4वटा र वित्त कम्पनीले 3वटा मात्रै शाखा खोल्ने व्यवस्था गर्ने निर्देशन दिएको राष्ट्र बैंकका प्रवक्ता तथा नियामक विभाग लेपकुमार ढकालले बताएका छन्। उनका अनुसार वाणिज्य बैंकले काठमाडौँका 3वटा, ललितपुरमा 2वटा र भक्तपुरमा एउटा गरी काठमाडौँ उपत्यकामा जम्मा 5वटा शाखा मात्रै खोल्न पाउनेछन्। त्यस्तै विकास बैंकले काठमाडौँमा 2, ललितपुरमा 1 र भक्तपुरमा एउटा गरी काठमाडौँ उपत्यकामा जम्मा 5वटा शाखा मात्रै खोल्न पाउनेछन्। त्यस्तै विकास बैंकले काठमाडौँमा 2, ललितपुरमा 1 र भक्तपुरमा एउटा गरी 4वटा र वित्त कम्पनीले उपत्यकाका 3वटा जिल्लामा एक एकवटा शाखा गरेर जम्मा 3वटा मात्रै शाखा खोल्न पाउनेछन्। बैंकले एउटै शाखा लगातार खोल्ने नभई आलोपालो गरेर शाखा खोल्नुपर्ने उनले बताएका छन्। अब काठमाडौँ उपत्यकाका बैंकहरूले 6वटा शाखा मात्र खोल्न पाउने भएका छन्। त्यसैगरी अर्को खबर रहेको छ, कोभिड-19 व्यवस्थापन अध्यादेश जारी भएसँगै अध्यादेशले निषेधाज्ञा कार्यान्वयनमा बाधा अवरोध गर्नेलाई 1 वर्षसम्म कैद र 5 लाख वा दुवै सजाय गर्न सक्ने व्यवस्था गरेको छ। यसअघि संक्रामक रोग ऐन आकस्मिक गरिएको आदेश उल्लङ्घन गर्नेलाई 1 महिना कैद वा 100 रुपैयाँ काममा बाधा पुर्याउनेलाई 6 महिना कैद वा 600 रुपैयाँ जरिवाना तोकिएको थियो। यसैगरी संक्रमण रोकथामका लागि तोकिएको मापदण्ड पालना नगरे 6 महिनासम्म कैद वा 3 लाख जरिवाना वा दुवै सजाय हुन्छ। संक्रामक रोग ऐनको यो व्यवस्था थिएन। अध्यादेश बमोजिम दिएको आदेश उल्लङ्घन गरी प्रमुख जिल्ला अधिकारीले तत्काल जरिवाना गर्न सक्नेछन्। सिडिओले व्यक्तिले उल्लङ्घन गरेमा 1 लाख रुपैयाँ जरिवाना र संस्थाले उल्लङ्घन गरेमा 5 लाखसम्म जरिवाना गर्न सक्नेछन्। यसअघि प्रमुख जिल्ला अधिकारी मार्फत कारबाही हुने गरेकोमा अब प्रहरीलाई जरिवाना गर्ने अधिकार दिएको छ। मास्क नलगाएको व्यक्तिलाई प्रहरीले पटक्कै पछि 100, आवत जावत बन्द उल्लङ्घन गर्दा 200 रुपैयाँ, अनुमति बिना सवारी चलाए 2 पाङ्ग्रे सवारीलाई 2000 र अन्य सवारीलाई 5000 रुपैयाँ जरिवाना गर्न प्रहरीले सक्नेछ। यसअघि यो अधिकार प्रमुख जिल्ला अधिकारीलाई मात्र थियो। अध्यादेश विपरीत काम गर्ने संस्था वा व्यवसायलाई सजायको अतिरिक्त प्रमुख जिल्ला अधिकारीले 6 महिनासम्म बन्द गरिदिन पनि सक्नेछन्। यी अधिकार प्रयोजनसँगै साबीको सुरक्षा व्यवस्था भन्दा फरकपन आइहाल्नेछ, एक अधिकारीले भने। यसको मतलब अब कडा खालको निषेधाज्ञा हुन्छ, कारबाही पनि कडा नै हुन्छ। यसरी अब निषेधाज्ञा कार्यान्वयनमा बाधा पुर्याए 1 वर्ष कैद हुनेछ भने उल्लङ्घन गरे मात्र 6 महिनासम्म कैद हुनेछ।
त्यस्तै गरी अर्को खबर रहेको छ, एसई र कक्षा 12 को परीक्षा स्थगित भएसँगै विद्यार्थीहरूमा अन्यलता थपिएको छ। बोर्ड सकिएको छैन, यस्तो विषम परिस्थितिमा कसरी परीक्षा दिने, परीक्षा भए पनि कसरी हुन्छ, कहिलेबाट हुन्छ भन्ने अन्यलता थपिएको विद्यार्थीहरू बताउँछन्। राष्ट्र परीक्षा बोर्डका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालको संयोजकत्वको कार्यदलले समयमै परीक्षा गराउन भर्चुअल छलफल चलाएको छ। कक्षा 10 को पुरानै शैलीमा गत वर्ष जस्तै मूल्याङ्कन गर्ने विषयमा छलफल उठेको थियो, तर यसपटक कक्षा 8 र 9 लाई पनि मूल्याङ्कनको आधार बनाउने र 10 को पढाइ न्यूनतम सिकाइ पुगेको अवस्थामा पढाउने शिक्षकले नै मूल्याङ्कन गरेर प्रमाणपत्र दिने बारेमा छलफल भएको बुझिएको छ। कक्षा 12 को हकमा अन्तर्राष्ट्रिय मान्यता चाहिने हुँदा हतार नगरी परीक्षा लिने र साउनको क्यालेन्डर बनाउने विषयमा पनि छलफल भएको समेत जानकारी प्राप्त भएको छ। त्यस्तैगरी अर्को खबर रहेको छ, प्रतिनिधि सभा विघटनको विरोधमा आइतबार राष्ट्रपति कार्यालय अगाडि युथ काङ्ग्रेस नेपालले प्रदर्शन गरेको छ। असंवैधानिक रूपमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा सांसद विघटन गरेको भन्दै युथ काङ्ग्रेसले प्रदर्शन गरेको हो। प्रधानमन्त्रीले विश्वासको मत नलिनु, आफूले मार्ग प्रशस्त गरिसकेपछि पुनः प्रधानमन्त्रीको लागि दाबी लैजानु, प्रधानमन्त्रीको दाबी परिसकेपछि राष्ट्रपतिले इन्कार गर्नु र ओलीलाई प्रधानमन्त्री कायम राखेर प्रतिनिधि सभा विघटन गर्नु असंवैधानिक भएको उनीहरूको भनाइ छ। प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई निरन्तरता दिएर प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमलाई बदनियत ठहर गर्दै राजनीतिक र कानुनी लडाईँ गर्ने विपक्षी गठबन्धनले तयारी गरेका छन्। प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने बाध्यकारी प्रावधान उल्लङ्घन गर्दै राजीनामा समेत नदिई धारा 76(5) बमोजिम प्रधानमन्त्री नियुक्तिको प्रक्रिया अघि बढाउन सिफारिस गरेका थिए। त्यसैगरी अर्को खबर रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको भन्दै सर्वोच्च अदालतमा 25 रिट पेश भएका छन्। प्रतिनिधि सभा विघटन विरुद्धमा आइतबार 25 रिट आएको सर्वोच्च अदालतको सञ्चार विज्ञ किशोर पौडेलले जानकारी दिए। प्रतिनिधि सभा विघटन सम्बन्धी विषयमा 25 रिट पेश भएका छन्। दर्ता हुने नहुने भन्ने निर्णय भोलि हुन्छ, उनले भने। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले गत शुक्रबार राति प्रतिनिधि सभा विघटन गरेकी थिइन्। उक्त विघटन दोस्रो पटक भएको हो। यसअघि पुस 5 गते प्रधानमन्त्री ओलीकै सिफारिसमा राष्ट्रपतिले पहिलो पटक प्रतिनिधि सभा विघटन गरेकी थिइन्। उक्त विघटन असंवैधानिक भन्दै सर्वोच्च अदालतले गत फागुन 11 गते निर्णय सुनाउँदै प्रतिनिधि सभा पुनर्स्थापना गरेको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले झलनाथ खनाल र माधव कुमार नेपाल पक्ष, जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चा नेपाल सर्वोच्च अदालत जाने तयारीमा रहेको छ। 149 सांसदहरू नै संयुक्त रूपमा प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालत जान लागेका हुन्। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूले संविधान विपरीत र अदालतको अवहेलना हुने गरी प्रतिनिधि सभामा विघटन गरिएको बताउँदै आएका छन्।